यो जापानिजसँग घुम्न गएको कस्तो बिजोग बनाइदियो हौ। आज भने बिहानै गएको, गएर केटाहरूसित बसेर खाजा खाएँ। अनि मैले काम गर्ने ठाउँमा एउटा नियन्जिनलाई भेटेर उसले चाहिँ हामीलाई घुम्न लान्छु भनेर म्यासेज गरेको थियो। अनि हामी चाहिँ एक्साइटेड हुँदै रुममा आयौँ। अनि रुममा आउने बित्तिकै केटाहरू चाहिँ गिटार बजाउँदै थियो, त्यो मान्छेलाई पर्खिँदै। उसले चाहिँ फेरि गिटार दामी बजाउँछ है, उहीबाट इन्सपायर भएर म चाहिँ गिटार सिक्न लागेँ। मलाई त समात्नै नआइदिएर हो गिटार। अनि चट्ट लाएर उसको मेसेज पनि आयो। अनि केटाहरू हामी चाहिँ एक्साइटेड हुँदै टक्क लाएर गयौँ त्यसले बोलाएको ठाउँमा। खासमा लोकेसन चाहिँ मैले सेयर गरेको थिएँ, ऊ आफै आएको हो। त्यो जापानिज चाहिँ ठ्याक्कै त्यही लोकेसनमा आएर बसेको रहेछ। अनि चट्ट लाएर गाडी चढेर अनि चाहिँ लाग्यो हाम्रो डेस्टिनेसनतिर। अनि टक्क बाटोमा जाँदा जाँदाखेरि के भन्छ भने तिमीहरूलाई चाहिँ म आज एउटा गुम्बामा लाने हो, त्यस पछाडि बाँकी चाहिँ घुमाउनु चाहिँ नेक्स्ट विक लान्छु भन्छ अहिले। अनि त्यहाँबाट टक्क ओर्लेर अब गइसकेपछि नजाने कुरो भएन। केटाहरू चाहिँ रिसाएर पछि पछि आइरहेको थियो होइन, किनकि मैले बोलाएको हो नि त उसलाई। मलाई चाहिँ पहिला तिमीहरूलाई गुम्बा लान्छु अनि घुमाउनु लान्छु भन्थ्यो यसले, तर बाटोमा आएपछि कुरै चेन्ज भयो। त्यसले चाहिँ त्यहाँ गुम्बामा लगेर के के मन्त्र पढाउनु लाएर के के गरे गर्यो। यस्तो चाहिँ ओकिनावा मात्र हुन्छ कि अरू ठाउँमा नि हुन्छ। त्यहाँबाट फर्काएर हामीलाई चाहिँ अघि नै जहाँबाट चढायो त्यहीँ छोडिदियो। हामी पनि गएकोबाट घरै गएको थिएनौँ। अनि टक्क लाएर गयौँ होस्टेलतिर। अनि त्यो मुर्दारले केही पनि खुवाएको थिएन, हामीलाई चाहिँ भोक लागिरहेको थियो लास्टै। अनि फर्स्टमा चाहिँ हामीले खाजा खायौँ, चट्ट लाएर अगाइयो। अनि एक भाँडो कोक लिएर लाग्यौँ हामी चाहिँ होस्टेलतिर। आज डाङ्ग्रोले भोकै पेटा नरमाइलोसित फसायो नि, अब नेक्स्ट विक लान्छु भनेको चाहिँ घुम्न हेरौँ। लग्यो भने तपाईँहरूले अवश्य हेर्न पाउनुहुनेछ, नभएदेखि कन्टेन्ट चेन्ज हुन्छ, त्यही हो।